सो हाई गाइस, नमस्ते, गुड मर्निङ। तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ, रोजी किचनमा। र आजको भिडियो चाहिँ अब मैले स्टार्ट गरिसकेँ। नानीहरू सब स्कुल गइसक्यो है। आज चाहिँ तर बत्ती छैन। बिहान म उठेकोदेखिको बत्ती छैन। र अब चाहिँ म मेरो एक्सर्साइज स्टार्ट गर्न आँटेको। दिन चाहिँ यस्तो धुम्म भइरहेछ, तर आज ठिकै छ यतिको चाहिँ, किनकि बत्ती पनि छैन, अन्त दिन पनि गरम भयो भने चाहिँ पुरा साह्रो पर्छ। अन्त आज चाहिँ म एक्सर्साइज गर्न आँटेको। मलाई हुनु त आज एक्सर्साइज गर्ने मेरो जिउ नै छैन एक्सर्साइज गर्ने खालके, तर भए पनि अब मैले आजको दिन स्किप गरेँ भने चाहिँ मलाई फेरि भोलिदेखिको जोसै चल्दैन हो। त्यसले गर्दा चाहिँ एकदम स्किपै नगर्ने एक्सर्साइज चाहिँ। अन्त कस्तो डरलाग्दो मेरो भुँडी र ढाड दुख्दैछ। अब के गर्नु, गर्नै पर्ने हुन्छ हो। र हिजोको भिडियो हेर्नुभयो कि भएन, हेर्नु भएको छ भने प्लिज गएर चेक गरिदिनुहोस् होला। र अब चाहिँ म एक्सर्साइज स्टार्ट गर्छु है। र अब चाहिँ आया, जिउ दुख्दैछ कट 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 कट। आज अब गरिमाको भोलि मन्डे लास्ट हो इक्जाम। आज चाहिँ नेपाली हो, मन्डे लास्ट हो इक्जाम, विपुलको ट्युसडे लास्ट हो, त्यहाँदेखि उता त समर भ्याकेसन स्टार्ट भइहाल्छ हो। कसले फुटबल हेर्नुहुँदैछ? हामी चाहिँ तर त्यस्तै हेरेको छैन, किनकि नानीको इक्जामले गर्दा हेर्नु भएको छैन। पदमहरूले हेर्थ्यो होला त्यो भोलिपल्ट, आज हुन्छ हेर्छ होला, तर त्यो दिन एक्ज्याक्ट चाहिँ हेर्नु भएको छैन। र त्यही हो गाइज, अब चाहिँ म मेरो एक्सर्साइज स्टार्ट गर्छु, त्यसपछि भेटौँ है। केस चाहिँ मैले यसरी बाटेको छु, किनभने त्यो खोपा पाऱ्यो भने पनि फुस्किन्छ, अन्त पुरा मलाई केस चाहिँ फेरि सकसक हुन्छ कि केसहरू अनुहारमा आयो भने गरम भएको बेलामा, त्यही कारण मैले यसरी बाँधेको छु, बाटेको छु। र अहिले छोडेको छु। सो मैले चाहिँ आजको वर्कआउट पनि सकिसकेँ। उफ, हेर्नु नि। र अहिले एउटा वर्कआउट चाहिँ भाइरल चलिरहेछ फेसबुकमा। त्यो वर्कआउट चाहिँ मैले 50 टाइम्स गर्नुपर्ने हो, तर आज मैले अरू बेला पनि 100 टाइम्सै गर्थेँ, तर 50 टाइम्स गरेर 10 सेकेन्ड 20 सेकेन्ड ग्याप गरेर गर्थेँ। आज मैले नन स्टप 100 टाइम्स गरेँ। सक्दा यस्तो चाहिँ पुरा दुखाउनु पर्दो रहेछ भुँडी घटाउनुको लागि। र यो चाहिँ मेरो दुखेर अलरेडी पनि खुसी लाग्यो। आजको दिन पनि मैले वर्कआउट गरेँ भने। हर रात म के भनेर सोच्छु भने नि, हे भगवान्, भोलि मलाई वर्कआउट गर्ने शक्ति they, motivation they भन्ने सोच्छु। अनि जब वर्कआउट गरिसक्छु, त्यतिखेर फिल हुन्छ, thank God भगवान्, मलाई शक्ति दियो आज वर्कआउट गर्ने, मोटिभेसन दियो भनेर। किनकि प्रायः जस्तो अब हामी मोटो मान्छेहरूलाई चाहिँ त्यही हो, वर्कआउट गर्नु चाहिँ घट्नु नै एक्सर्साइज गरेर घट्ने हो, तर हामी मोटो मान्छेहरूलाई चाहिँ त्यही एक्सर्साइज गर्नु नै गाह्रो हुन्छ कि, हो कि होइन भन्नुहोस् गाइस? जो जो पनि म जस्तो मोटो मान्छे छ, उनीहरूले फिल गर्छ, हामीलाई त्यही वर्कआउट गर्नु नै गाह्रो हो। अनि त्यही गर्ने, गऱ्यो र गर्ने आँट आयो भने चाहिँ यस्तो खुसी लाग्छ, गरेँ मैले भन्ने फिल हुन्छ कि। त्यही गाइस, आजको वर्कआउट पनि सकेँ। आज डे 6 हो। र बिस्तारै बिस्तारै अब गर्दै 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 एकैचोटि रिजल्ट आउने होइन, त्यसको लागि चाहिँ एकदम कुर्नुपर्छ, एकदम कन्सिस्टेन्स, के भन्छ, कन्सिस्टेन्सी हुनुपर्छ हो। त्यो चाहिँ मैले जति सक्दो म आफूमाथि लिनु ट्राई गर्दैछु र अहिलेसम्म लिइ नै रहेको छु। यही मेरो कन्सिस्टेन्सी चाहिँ नटुटोस् भन्ने म प्रार्थना गर्छु जहिले पनि। त्यो गाइस, आजको सक्यो। अब म पानी खान्छु, डिटक्स वाटर खान्छु, त्यहाँबाट चाहिँ खानापिना पकाउनु पर्ने हुन्छ। Bye bye. So guys, exercise सकेर पनि तातो पानी खाइसकेँ होइन। त्यहाँबाट चाहिँ अब खाजा बनाउँदैछु होइन। मेरो लागि चाहिँ ब्रेड अन्डा बनाउँदैछु। यहाँ मैले अन्डा बोइल गरिसकेको छु हो। यो चाहिँ मेरो लागि, पदमको लागि, एमाले पनि खान्छ हो। अन्त यो मेरो डिटक्स वाटर खाँदैछु, खाइसक्नु आँटेँ र मैले कराही तताएको छु अन्डाको लागि। यहाँ चाहिँ फाले तताउनु आँटेँ।
Brown bread.
यो चाहिँ मेरो ब्रेड, यो ब्रेड मेरो।
ओके।
अन्त यहाँ चाहिँ सरहरूको।
मलाई त उयो न, त्यो फेरि यो फ्राई गऱ्यो भने त औडै हुन्छ नि।
यो कसरी तताउनु अन्त?
प्यानमा यसरी गरेर।
प्यानमै त हो।
ए। तेल चाहिँ नहाल धेरै।
तेल थोरै हालेको छु। तेलै बिना त अन्त कसरी खान्छ अन्त?
बाबालाई दियो?
बाबाको लागि नि त तताएको। तिमी कति खान्छ? दुइटा होला हो।
अन्डा बोइल हो?
भिजाउँदै गर न, छिल्दै गर।
आत्ता हो, तातो छ भन न।
अब म अन्त छिलो हो, यस्तै हो, बत्ती छैन अब आज दिनभरि बत्ती आउँदैन होला। यसरी बत्ती आएन भने चाहिँ भ्लग ग्याप हुनसक्छ आजको मेरो, किनकि फोनमा ब्याट्री छैन। मेरो खाजा ब्रेकफास्ट यो चाहिँ पदमको, उहाँ चाहिँ अन्डा हुनुहुन्छ। अब यो चाहिँ म पदम एमा भएर खान्छ।
के चाहिँ अन्डा? यो ब्रेड?
यो पानी चाहिँ डल्लै भरेर फ्रिजमा हाल्नुपर्ने हो कि बोतलमा, तर अभी लाइट नहीं है गाइस, इसीलिए इसे ही रखना पड़ेगा।
पनि हेर्दैछ कि।
This is called healthy diet, this is called energy. हल्का दिएको नि त, तर सक्दो रहेछु मन थाम्नु।
नुन हालेन?
चाहिँ हालेँ त। नभए चाहिँ है, पुरानो नि त हौ, फालेँ मोमो थुक्पा चाउमिन त।
किम्ची हो।
होइन, खुवाउनु मिठो हुन्छ त्यो। पिरो। यो चाहिँ मेरो स्पेसल। यहाँ चाहिँ एकदम कालो कराही घोट्दैछ पदमले हो। मैले चाहिँ अघि दुइटा घोटिसकेँ, अब केटीको बदला केटाको बदला कहाँ मिल्छ हो। मैले घोटेको चाहिँ यति भयो, यतिको भयो हो एउटा, अर्को चाहिँ यतिको भयो। अब केटा कहाँ मिल्छ चाहिँ पदमले सेकेन्ड राउन्ड उसको हो।
सेकेन्ड राउन्ड होइन कि?
फर्स्ट राउन्ड हेर्नु नि।
यता देखाउ त। अब यो होइन, केटीको अलिक इम्प्रेसिभ भएछ अलिक। यहाँ त्यहाँबाट यस्तो भिराइदिन्छ गाइस। अब यो चाहिँ छिनो र मार्तोलले मात्रै हो यो जाने भनेको चाहिँ यस्तो चाहिँ।
कुन चाहिँ युगको अन्त?
यो त अन्त युग युगको कराई हो। यो आमाको टाइम, आमा हुँदाखेरिको। यो कराईसँग चाहिँ हाम्रो स्कुलको टाइमको यादहरू पनि जोडिएको छ। टक्कै घर आउँदाखेरिको।
भनेपछि 10, 15, 20 वर्ष नै भनौँ न।
वाइ वाइ खानु भन्थ्यो होइन।
20 वर्षको कराई है मामा?
त्यत्रो भन, अब स्कुलको यादै भने त प्री प्राइमेरीदेखिको त होइन नि त हौ।
अन्त कहाँ बिहा गरेको कति भयो? 9 वर्ष भएन? अन्त स्कुल कति वर्षमा छोडेको थियो?
20 वर्ष।
आमा खसेको 10 वर्ष भयो।
अन्त?
त्योभन्दा अगाडिदेखि थियो।
15, 16 वर्ष हो।
कहाँ 10 वर्ष भयो आमा खसेको? अँ, आमा खसेको 10 वर्ष भयो भनेपछि त्योभन्दा अगाडिको भनेपछि कति पुग्यो है? स्टुपिड एन्ड ननसेन्स गाई रहेछ नि त ऊ त अन्त है।
मैले दिएको म ड्युटी लाग्थेँ।
अन्त?
मामा त्यत्रो हो यो कराई लु। हाइटमा भनेको।
चाहिँ अब भेन्डी पकाउँदैछु होइन कम्ती तेलमा, र यहाँ चिकन पनि कम्ती तेलमा पकाउँदैछु आज मैले हो। यो चाहिँ पिसिसक्यो। अदुवा लसुन सधैँ मासु मासु भन्नुहुन्छ होला, तर के गर्नु, अरू बेला चाहिँ मलाई मासु बिना भातै खानु मन पर्दैन, तर अहिले मेरो डुप्लिकेट आएको छ नि त हेमा, उसलाई चाहिँ तिन टाइमै मासु भात चाहिन्छ। मासु भात बिना भातै खानु मन गर्दैन, त्यही कारण मासु चाहिँ डेली बनाउनै पर्छ। र अब यहाँ भैँसी, सुँगुरहरू त पाउँदैन होइन, अनि त्यही कारण तल बजार जानुपर्छ, त्यही कारण अब छेउमा अब चिकनै पाउँछ, त्यही खायो दिनदेखि हो। त्यति नै हो। अब त्यहाँदेखि उता चाहिँ कन्टिन्यू गर्नु सक्दिनँ होला, किनकि ब्याट्री छैन। अब चाहिँ डेड। तपाईँहरूको एकदमै धेरै डिमान्डमा बिहान चाहिँ अब बत्ती नभएर तपाईँलाई मैले भनि नै हालेँ के भयो भनेर, बत्ती थिएन। अब चाहिँ मामालाई प्र्याङ्क गर्नु आँटेको, के प्र्याङ्क भन्दा चाहिँ डिभोर्स प्र्याङ्क। र मामा चाहिँ किचनमा छ, म चाहिँ फोन चाहिँ यो लुगाको त्यहाँनिर लुकाउँछु। प्रमिस गाइस, स्क्रिप्टेड होइन, किनकि मामाले चाहिँ अब त्यस्तो याद हुँदैन नि त मामाहरूलाई, अब त्यो फोन लुकाएको ओरेको, त्यही कारण चाहिँ सजिलो पर्छ। फोन चाहिँ त्यहाँ लुकाएर चाहिँ मामालाई प्र्याङ्क गर्छ। अब पदमले हेर्नुहोस् होला लास्टसम्म है।
मामा, मामा, यहाँ आउनु न एकछिन। को नै छ यो संसारमा तिमी बाहेक झन्।
कता हो?
प्यान्ट खोल्नु न।
जिस्केको, बस्नु न।
टिभी लागेर अन्त।
वाइफाई पनि चल्दैन। यो कसको के परेछ है?
यसले त मलाई आज भोलि पुरा रिस उठ्छ हौ। एउटा कुरा भन्नु मन परिरहेको थियो कि। सुन्दैन?
त्यसले
किन सोच्नु?
म त अब नेपालै चलिदिउँ कि भन्ने जस्तो कोही बेला त मलाई छोडिदिउँ जस्तो लाग्छ नि त।
त्यस्तो काम नानीहरू सोच्नु पर्यो।
यदि भइसक्यो नि त। मैले त उता पनि गर्लफ्रेन्ड छ नि छ अस्ति पनि भनेको थिएँ नि मैले। त्यसले पनि बोलाएको बोलाएको गरेर नभन्नु नि, म भोलि पर्सितिर लाग्दिउँ कि भन्ने पनि भइरहेछ। यदि लागिसक्यो।
त्यो चाहिँ त्यति नसोच्नु, त्यस्तो बारेमा, त्यस्तो बारेमा नसोच्नु त्यति।
बाबालाई त जसले मेटिदिइहाल्छ नि, होइन? के गर्नु अन्त, यदि लाउँछ अन्त आम्मामा। अब एक दुई दिन पैसा नभएको के नै नगरेको जस्तो, हामीले त केही गर्दैन जस्तो गर्छ। अन्त हुन्छ नि त, कोही बेला सुख पनि हुन्छ, कोही बेला दुःख पनि हुन्छ, होइन? यदि त गर्नु भएन नि त। त्यो केटीले त बोलाएको बोलाएको चाहिँ गरिरहेछ।
नगर्नु त्यस्तो तिमीहरू काम। त्यसै त्यति गर्दा गर्दा फसाइदिएला। अन्त त्यहाँबाट यता पनि के पनि फेरि सानो ग्याङ हुन्छ यहाँ, ल्याङ्ग्रा चुङ्गी कहाँको कहाँ कता कता टाउको दुख्ने भयो।
मैले खासमा दिवेशलाई नै याद मैले बिहा गरिदिइसकेँ जस्तो छ।
हो, दुई दुईवटा एउटा कहाँ सम्हाल्नु साह्रो पर्छ।
त्यो केटीले पो यता यति गरिसकेर पो छ त। त्यहाँ पनि नानी छ।
त्यो होइन होला।
नानीको आमा हो भनेको, तर बुढाले चाहिँ छोडेको।
ए
अनि उसले चाहिँ भन्छ होइन, बिहा गरेर बरु बाहिरै बस्छु विदेशतिरै भन्ने खालको थियो। उसको त त्यो उता विदेशमा त्यो ग्रिन कार्ड के गर्दो रहेछ, उताको सिटिजनसिप यस्तो।
मान्छे उनीहरूले नराम्रो सोच्छ।
चुप लगाएर नि कि भिडियोमा बनाउने बन्ने छैन, चुप लगाएर बसेको।
त्यस्तो प्रकारले फसालाई छोडेर त अब चल्छ, जसको पनि त्यस्तै हुन्छ। अब साटक
अब यसले बनायो भने चाहिँ अर्को कुरा हो, यसले बनायो भने बनाओस्। सुन्ने चल्दिउँ है।
किन चल्नु त्यो एकछिनको आवेगले त्यस्तो कामै नगर्नु, सोच्दै पनि नसक्नु बरु। यसो
नानी चाहिँ माग्नु पर्ला।
यसो गरेर त्यो अब सल्लाहमा गरेको चाहिँ बेस्ट हो सबैसँग।
यसले छोड्छ होला।
कुछ न कुछ त गर्छ नि, अब छोड्नु पऱ्यो त्यस्तै भयो भने।
खबरै गर्छ नि त्यसले है।
त्यो बुढाबुढीमा कसको हुँदैन त्यस्तो त। तिमीहरूको त के देखेको, मैले अरूको देखेको दिन रात दिन रात दिन रात
चल्दिउँ भने अब के गर्नु गर्नु चाहिँ
नगर्दा त्यस्तो। त्यो अस्ति सोचेको काम चाहिँ गरौँ म, त्यो यहाँ बनाउने।
कुन चाहिँ म त बरु उता उतै बस्दिउँ कि जस्तो पनि लाग्छ मलाई।
टाउको दुख्ने काम नगर्नु।
अब गरिमा त हुर्किहाल्यो, एमालाई चाहिँ लगिदिनुपर्छ,
पछाडि केटाकेटीहरू कम्तीको पनि 18-19 वर्षको भने चाहिँ
एमालाई चाहिँ लगेर जानु।
त्यति बेला चाहिँ बाटो घाटमा हुन्छ। अहिले चाहिँ त्यस्तो नसोच्नु, त्यस्तो नसोच्नु पनि कम्ती लथालिङ हुन्छ, बाजी लथालिङ हुन्छ। लथालिङ भयो नयाँ लथालिङ कन्ट्रोभर्सी कस्तो
कन्ट्रोभर्सी त मलाई भइहाल्यो। मलाई त त्यो बच्चाहरूको चाहिँ अलिकति उयो हुन्छ होला, होला नि है। बाबा र नानीहरूको चाहिँ हेरेको लाग्दिनु होला मामा, म त लाग्दिन्छु होला। भोलि न पर्सितिर जान्छु,
त्यस्तो नसोच्नै।
उता उतै बसिदिन्छु। अब उताबाट कल आयो भन्छु, जान्छु, आउँदिनँ पनि, फोन पनि उठाइदिँदिनँ। अब यिनीहरू आउँदा म उता पुगिसक्छु विदेशतिरै भन्नु। त्यो केटीले अब भिजा पनि लगाइदिन्छु आइज भनिरहेछ। आज चाहिँ कन्फर्म दिनु भन्दै थियो कि खासमा चाहिँ। मैले त्यही भन्दा तिमीलाई चाहिँ बोलाएको कि
त्यस्तो नगर्नु त।
के गर्नु?
यस्तो किन यस्तो चिलाउँदैछ? ए हेर, यस्तो निस्किएको छ।
के हो त्यो?
घमाउरो है के हो, हिजो नुहाएँ नि म, त्यहाँ निस्केको रातभरि चिलाएर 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 चिलाएर।
मैले त्यो केटी त देखाएँ होइन तपाईँलाई एकचोटि? उसको नानीहरू त उता बाजे बोजूसँग उतै छ हो, ऊ चाहिँ यता आइरहेको छ लिनको लागि। अस्ति 10 दिन जस्तो भयो होला त्यो पनि आएको।
उताबाट त आएको।
अब आज चाहिँ कन्फर्म गर हो, के गर्छस्, अनि त्यही हिसाबले उसले डकुमेन्ट्स पनि बनाउँछ। मामा चाहिँ अब मामा चाहिँ होइन लागिदिन्छ हो।
त्यस्तो
ए भइसक्यो।
घर बदला थाली हुन्छ। बाउ कस्तो छ हालत? झन् झन् बुढो भइसक्यो।
ए हेर्छ नि त दाजुहरू पनि छ नि, तिन तिनजना यत्रो त हेरेँ त मैले।
एक दिन पकाएर दिन्छ होला। हेर्छ होला सस्तो।
अब अञ्जलीले हेर्छ। म गयो भने तपाईँ पनि राखिदिन्छ होला।
अन्त यहाँ बेसी पनि बस्ने होइन, मेरो पनि यहाँ बस्नु भने कहाँ सधैँ यहाँ कहाँ बस्नु सक्छ होइन, म पनि राख्नै पर्छ।
म गयो भने त चलिहाल्छ होला तपाईँ है।
एक दुईजनाहरू त त्यस्तो छ। भन्नु भन्नु।
चलिदिन्छ हो।
त्यस्तो नगर। नगर भन्छ भनेको त्यो मान्नु।
फोन गर्नु भन्दैछ अहिले पनि, अघि मेसेज गरेको गरेको छ।
आउँदैन।
भरे उनीहरूले त मुद्दा सुद्धा हालिदियो भने बरु।
त्यसो त गर्दैन होला नि त्यस्तो।
उसले त्यही भनिरहेछ।
हो त त्यो
अलि यता आउनु न भनेको।
यस्तो गर्दा त म बिहा गर्दैन।
त्यही त भनेको। भेटेको पनि बेसी भएको छैन, दुईचोटि भेट्यो होला। के गर्नु?
दुईचोटि नै त्यस्तो।
भागेर पनि कति चाहिँ भाग्नु?
भन्नु नि, भन्दा पनि हुन्छ।
उसलाई थाहा छ।
यस्तो पनि छ यस्तो।
सबै थाहा छ। मैले पनि बिहा गरिदिन्छु भनेको थिएँ नि त।
नानी
त्यस्तो तनावले पो तनाव छ गरिरहेको छ।
तनाव
बिहा घरमा लगिदिनु भने कस्तो होला अब?
बहुत डेन्जर। सोचेको पर्छ कि म चाहिँ हुन्छ भनेर बस्छु जस्तो।
म त्यही भएर त यहाँ झुक्रेको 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 भएको त खासमा। म त अब रक्सी पनि खाँदिनँ, अब रक्सी खाने भएको पहिला जस्तो रक्सी के ल्याउनु खाइदिनु। ए झुन्डिदिनु क्या बरु। को हो?
हुन्छ।
आउनु न मामा। मार्क्स। हँ? के पकाएको अञ्जली? के पकाएको मामा? मम्मीलाई।
म्यागी।
बस्नु न। दैलो चाहिँ। तनाव भयो तनाव।
त्यो कुरो सल्टाउनु त साह्रो छ नि। सल्टाउनु कुरा त साह्रो छ, केटीले प्रेसर गरेको कुरा।
मैले त यति पनि भनेको होइन, त्यस्तै हो भने बरु बस यता आएर पनि भनेको। हुँदैन अब त्यस्तो चाहिँ। बाहिर राम्रो छ अरे कामहरू पनि होइन, उता गयो भने बरु केही भिडियो सिडियो बनाउनु पऱ्यो भने फिल्म सिल्म पनि खेल्नु पर्दैन हो।
नै सबै गरिदिन्छु, बरु तिम्रो घरमा अब जस्तो अञ्जलीलाई पैसा रुपियाँ यता घरमा चाहियो भने उसले पठाइदिन्छु भन्नु। म चाहिँ नभए यहाँ चाहिँ विदेश जान्छु भन्नु पऱ्यो भन्ने पनि सोचिरहेको छु। खास मैले भनेको थिएँ विदेशको जाउँ कि अस्ति एकचोटि भनेन तपाईँलाई, त्यो पनि सोचिरहेको। अब विदेश गएको भए चाहिँ बरु उसलाई पनि टाइम दिउँ कि भन्ने पनि भइरहेको छ।
पछाडि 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 आफै दुरी भइहाल्छ। त्यस्तो हुँदै जान्छ, केही न केही कुरा गर्नु हुन्छ हुन्छ।
त्यो बच्चाहरूले चाहिँ खतरा याद आउँछ होला क्या, बच्चा बाबा।
बुढाले पनि अब कति 6-7 वर्ष उपरवालाको आशीर्वादबाट बिते बस्छ। अब माया हुँदैन। अब ऊ मात्रै गयो भने त त्यो टेन्सन हुन्छ।
के गर्नु के केमा आएर फस्यो फस्यो।
अब अलिक तिमीले लगायो बहाना लगायो त्यस्तो भए चाहिँ अलिक टाढो भन्नु त्यस्तो छ।
यसले पनि त्यसरी त कहाँ छोड्छ होला फेरि।
कहाँ छोड्छ उसले? अन्त त्यस्तो भयो भने त छोड्नु त पुलिस केस हुन्छ, कोर्ट कचेरी।
तपाईँ त अञ्जलीपट्टि होला नि,
म त्यस्तो होइन, म जतैपट्टि छ त्यतैपट्टि म चाहिँ
भान्जी त माया गर्दैन।
त्यस्तो माया त गर्दैन होइन, गर्छ नि। माया त कसको हुँदैन, सबैलाई हुन्छ।
पहिला आमाले भन्यो केटी त केटीसँगै बिग्रिन्छ है भाइ भनेको याद छ? त्यस्तै होला जस्तो भएछ।
त्यही त, केटीको चक्करमा चाहिँ म चाहिँ नपरेको।
तपाईँले पनि जोड खेलाउँथ्यो त केटी त।
हुन्छ नि मलाई त्यति अहिले मलाई डर लाग्दछ। तिन भएदेखि यस्तो केटी देख्यो भने डर लाग्ने भइरहेको थियो मलाई, यस्तो डर लाग्दिन्छ नि त।
मलाई झन् कहाँ कहाँ उभ्याउँछ होला अब।
है त्यहाँनिर काम छ, निडर भएर बोल्नु पऱ्यो यस्तो कुरा। सोध्छ फेरि त्यही प्रकारले पुलिसले सोध्छ अर्को स्टाइलले, कोर्टमा सोध्छ अर्को स्टाइलले हो।
प्रिपेयर चाहिँ बस्नु पऱ्यो।
प्रिपेयर हुनु पऱ्यो, जे छ सही। मेरो पछाडि गलत त होइन,
बिहा गर्नु त गलत त होइन नि तर होइन, दुईजना बिहा गर्नु ठिकै हो।
त्यसमा त केही कानुन गर्नु त्यस्तो छैन, गर्नु त पायो तर
तर ऊ चाहिँ यता आएर बस्दिनँ भन्छ, उतै जाउँ, मलाई चाहिँ उतै बस्नु भन्छ क्या खासमा चाहिँ।
त्यस्तो भए
अनि मैले उता त जानु सक्दैन, मेरो पनि बच्चाहरू छ होइन, स्कुल पढिरहेको छ। अनि उसले चाहिँ स्कुलको खर्चदेखि लिएर बरु सबै दिन्छु भन्छ।
त्यो भनेर विशेष त अब त्यो खर्च पैसा भन्दा पनि माया हुन्छ नि त, लभ त हो सबैभन्दा ठुलो। पैसा रुपियाँ मिल्यो भने कमाइहाल्छ नि, अहिले छैन भने भोलि कमाउने।
त्यसले माया चाहिँ तर खतरा गर्छ है।
माया त हेभी गर्छ नि। अहिलेसम्म तर केही त्यस्तो बारेमा सोच्दैन, सोचेपछि नभए मलाई भनिहाल्थ्यो नि,
फेरि अब चाल पायो भने कस्तो होला है, काट्छ होला।
बर्बादी गर्छ त्यहाँ। र
भन्नेले पनि बोलाइहाल्छ होला चाँडो,
त्यो त आउँदै आउँदैन
त्यहाँबाट त्यसले पनि थुकिदिन्छ होला नि।
त्यहाँ थुक्ने त कति निस्किन्छ निस्किन्छ नि, त्यस्तो छ। मलाई
म चाहिँ के गर्नु भनेको अब तपाईँको पो पीडा सुनाउँछ भनेको, यहाँ मान्छे मर्ला जस्तो भइसक्यो।
यसो तेरो अप्सन
आज भन्नु पऱ्यो भनेको कि मैले उसलाई पनि के गर्नु।
म अहिले चाहिँ मेरो नानी पनि पढ्दैछ होइन, त्यस्तै बेला टाइमहरू चाहिँ दिन्छु होइन, म नेपालमै बस्छु होइन।
होइन म राति सुतेको भने 2 बजी 3 बजीतिर त्यो यो सबै सुतिसक्यो, त्यहाँ बाहिरतिर हिँडिरहन्छ नि त। त्यति बेला चाहिँ बोल्छु क्या म। उता त भर्खर अन्त बिहान हुँदै गरेको हुन्छ नि त, बेलुका त्यस्तो हो क्या त। गजब भयो मान्छे।
अलिकति के सल्लाहहरू लिनु, अनि त्यहाँबाट स्टेप चाल्नु है, सबैलाई हुन्छ।
म त कि मरिदिउँ कि भन्ने जस्तो पनि हुन्छ हौ।
त्यो मरेर कुनै समस्याको समाधान हुँदै भएर त सिधै भन्नु, छोरा मान्छे हो, एकमा दुई हुन्छै हुन्छ।
के चाहिँ भयो, छोरा मान्छे भयो भने चाहिँ एकमा दुई चाहिँ पाएँ, केटीले चाहिँ पाएन।
छोरा मान्छे अब ठिक छ, म दुईजना मिलाएर राख्छु भन्नु सक्नु पऱ्यो होइन। अब यसलाई पुग्दा पुग्दा बिचमा चाहिँ हुन्छ भने त्यो त चक्क आउँछ भने त मेरो
म त लैजाऊ घरै लैजाऊ, बच्चा सबै उसकै नाममै गरिदिन्छु। म त एक रुपियाँ म त यहाँबाट एउटा सिमकार्ड धरी लाँदैन नि।
त्यसो त्यो एउटै हुन्छ एउटा
अब हाम्रो दाजुहरू पनि त्यस्तो खालको छैन, यसलाई उ गर्ने खालको छैन, हो क्या नभन्नु।
त्यसो गर्दैन।
अब यसले पनि दुःख गरेकै हो। तर म पो बस्नु यहाँ एकछिन पनि बस्नु पो सक्छै सक्दैन है।
नेपालबाट टेन्सन कुरा खेल्यो।
बिजोग भयो बिजोग। अञ्जली
गर्नु।
यहाँ आउनु।
साँझ शनिबार
त्यो पनि बोल्छ। दैलो
के के दुईजना के गफ गरेको? अहिले एकछिन गफ गरेको नि दुईजना।
उताको
नानी जाऊ
के
दैलो खोल
किन?
काम छ।
के?
भन्दैन।
त्यसको लफडा परेको रहेछ, लफडामा परेको रहेछ, डरलाग्दो लफडा छ साँच्ची हो।
के? ए उताबाट कस्तो खालको लफडा? नराम्रो चिज खाएको अन्त?
ऊ उताको मैया छ अरे एउटा,
ए
साँच्ची भनेको मैया छ अरे, नानी छ अरे,
लात्तै लात्ता लाउने।
साँच्ची भयो त। यहाँ अहिले भनेर के गर्नुपर्ने हो भने साँच्ची भयो त। मैले भन्नु होइन, सल्लाह गर्नु के
कस्तो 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 घर जग्गा किन्ने सल्लाह गरे जस्तो पाएर सल्लाह गरेको।
अब त्यो चाहिँ अब सल्लाह त हुनु पऱ्यो नि, उताले भन्दैछ अरे होइन, घरको खर्च पानी सबै छेड्ने हो, जे छ म गर्छु।
हो।
अन्त अन्त नानी छ अरे, तर नानी चाहिँ यसको होइन,
कसको?
छुट्टैको केटी चाहिँ
बुढा
थुइया छ्या छाडा साडा।
बुढा नभएको, बुढा नभएको। अन्त केटीले चाहिँ प्रेसर गर्दैछ अरे भन्दैछ।
ए के भएको? दुवैजना नानी देखाएको छ। के भएको?
साँच्चै भयो त, दिमाग खराब बनाएको।
देखा त केटी, देखा न भनेको। थुइया गरिस प्र्याङ्क।
मामालाई प्र्याङ्क गरेँ भनेको बत्ती नै गएन हौ।
थुइया।
हो उयो दैलो खोला त मामा। दैलो
कहाँ के अरे?
कस्तो छ?
के अरे मामा, 20 मिनटको गफ छ नि।
यहाँ चाहिँ यो अडियो राखिरहेको थिएँ मैले तपाईँको
अडियो के कस्तो सजिलो पाराले बोलाएको है तपाईँले, म त एक दुई थप्पड लाउँछ पो होला भनेको त।
चार्ज कस्तो माया गर्दैछ मलाई। त्यस्तो त कहाँ गर्छ त अन्त आमा।
बत्ती आएर गएर रड्डी भयो नि छ्या।
मेरो
के गर्नुभयो?
मामालाई प्र्याङ्क गरिदिएको।
सिरियस पाराले बोलाएको।
कस्तो गर्यो?
भेजा मेरो भन्दा म आधी मासु भयो,
भिडियो देखाउनु न, भिडियो देखाउनु न,
के भयो अरे?
मेरै आधी मासु भयो।
सो देख्नु भयो होला कस्तो भयो भने मलाई थाहा छैन। अब मैले यो भिडियो एडिट गर्दा मात्रै याद पाउँछु के कस्तो भएको छ, के कस्तो भनेको छ भने। डह्रो दियो भन्यो पदमले। आमामा डह्रो भन्यो,
भिडियो देखाउनु न।
डर भने पत्याएर त भने मुटुको हङ्सा र ठङ्सा चोऱ्यो, ला खतम हुने भयो अब चाहिँ भन्छु।
पत्तायो तपाईँले?
मामा पनि बस्दैन अरे हो, गइहाल्छ अरे।
पापा भिडियो देखाउनु न।
कहाँ त्यस्तो गर्छ र अन्त माम?
त्यही त सोच्छु म त फेरि के भने
अन्त मलाई चाहिँ छोडेर जान्थ्यो तपाईँ नभए?
त्यस्तो
छोड्नु त कहाँ छोड्ने त जाने त,
मामा रुनु आँट्यो।
किन हुन्छ खै मलाई त लाग्दैन।
त्यस्तो गर्छ होला म।
अहिले अड्डेमा सुन्न के कुरा गर्नु, मलाई त चुतै बनाएको थियो
पापा भिडियो देखाउनुहोस् न। पापा भिडियो देखाउनुहोस् न।
मेरोमा छैन हौ।
मामाले खट्टु खाएको पनि छोड्यो।
एकछिन त के गरौँ कसो गरौँ हो फेरि
मम्मी भिडियो देखाउनुहोस् न, भिडियो देखाउनु न।
अहिले हेर्नु न डह्रो।
ल साथीहरू, जस्ट यो चाहिँ जोक गरेको, माइन्ड नगर्नुहोस् होइन, म त्यस्तो गर्दैन।
भिडियो गरेछ क्या हो?
म यहाँबाट
यहाँ तपाईँलाई प्र्याङ्क गरेको।
अघिदेखि चाहिँ यता मैले प्लान गरेको नि,
आम्मै, तिमीहरू त सजिलो गर्दो रहेछ प्र्याङ्क पनि। अन्त मान्छे त्यो पागल बनाउँछ।
तर मामाले खासै चाहिँ पत्ताएन।
होइन पत्यायो चाहिँ पत्याएँ मैले, त्यत्तिको चाहिँ किन पत्याएँ भने चाहिँ नि, जे कुरा गरेँ नि त लिनु सिनु प्रकारले गरेँ त्यो कुरा हो। अन्त ए यसलाई पनि पिरै परेछ, चाहिँ खत्तम हुने भयो जस्तो लागिगयो मलाई। त्यहाँबाट त्यसलाई बोलाएर चाहिँ लु सल्लाह गर त्यहाँ बसेर बिचमा होइन, एउटा न एउटा कुनै न कुनै त अप्सन हुन्छ भनेर बोलाएको
आमा, मम्मा, बाई बाई बाई।
मलाई।
म त तपाईँले त्यहाँ फोनै देखेको जस्तो लाग्यो कि।
पानी
अनि
होइन मैले हेर्दिनँ त्यो फोन।
मैले भने त मामालाई त्यस्तो केही थाहा हुँदैन भनेर।
मलाई केही थाहा भएन।
त्यस्तो थाहा मामालाई चाहिँ सजिलो छ प्र्याङ्क गर्नु चाहिँ।
यस्तोहरू कहाँ गर्छ?
अहिले हेर्नुपर्छ कहाँ गर्छ र मजाले भनिहाल, यहाँ मजाले भनिहाल प्र्याङ्कको भनेर।
प्र्याङ्क हो यो चाहिँ, जस्ट एउटा प्र्याङ्क हो होइन। मामासँग मामाले खासै पनि मलाई पत्ताएन होइन। यो चाहिँ प्र्याङ्क गरेको, मैले त्यस्तो कहाँ गर्छ अब, त्यस्तो सोच पनि छैन।
So bye bye, thank you so much for watching. के कस्तो लाग्यो कमेन्ट बक्समा भनिदिनुहोस् होला। म पनि अहिले हेरेपछि मात्रै याद पाउँछु कस्तो लागेको छ भनेर।
यही गरेर कोही कोही कस्तो चिउ चिउ हुँदो रहेछ।
अँ, यस्तो कुरा भन्दा।
हो, मलाई कस्तो भयो, मेरो त अहिले कस्तो कस्तो भयो।
कस्तो माया लाग्दो जुन मामा हो नि त्यो।
ल गाइस, त्यति नै थियो, बाई बाई।
Bye guys.
म त न्युट्रलमा बस्ने भइसकेको थिएँ नि हौ।
न्युट्रलमा।
यता कता कता सघाउनु हो।
ल बाई, कस्तो लाग्यो प्र्याङ्क?
खै अब मलाई त प्र्याङ्क भनेर थाहा थिएन। यस्तो प्र्याङ्क चाहिँ साह्रै नगर है। के हुन्छ मान्छे।